छ अनि?
ए ठिकै छ, यस्तै छ, के गर्ने।
है जापान चलिरह।
ए चलिरह।
काम थिएन आज?
आज त काम गरेर आएको यार बिहान।
कति घन्टा काम गरिरहेको जापानमा?
कति घन्टा भन्ने, त्यही 22-25 घन्टा त हो।
पहिला तिमी नियोङ्गो गएको कहाँ अरे?
नियोङ्गो गएको त एकातिर फुकुओका पनि बोल्छ, एकातिर नागासाकी पनि बोल्छ, भएको चाहिँ सासेबो, त्यो चाहिँ बिचमा भनौँ न एक किसिमले।
नागासाकी।
नागासाकीको सासेबो भन्ने ठाउँमा।
उता चाहिँ काम कस्तो थियो?
उता नि ठिकै थियो, जे होस् ब्याङ्कको काम चाहिँ चेन्ज गर्नु पर्थेन, एउटा काममा लगाइयो भने त्यसमा लगातारै सिफ्ट पाइन्थ्यो काम चाहिँ त्यस्तै।
कतिवटा काम गरेको थियो?
त्यही दुइटा त हो।
भनेपछि यहाँभन्दा उता राम्रै थियो जस।
यहाँभन्दा उता राम्रो थियो, किनकि उता खर्च कम थियो, पैसा चाहिँ यहाँ जति कमाइन्थ्यो त्यस्तै त्यस्तै हुन्थ्यो, लगभग त्यस्तै त्यस्तै कमाइन्थ्यो उता नि।
नेपालमा के गरिरहेको थियो?
नेपालमा त के गर्ने र, अब 12 पढियो, 12 पढ्दा पढ्दै ऊ कोरोना भयो, अनि त्यही कोरोनाको बिचबिचमा त्यो कोरोना खुल्छ नि बिचबिचमा, त्यही टाइममा एक्जाम दिएको। अनि त्यसपछि के गर्ने के गर्ने भयो, अनि व्यवसायतिर लाग्यो, व्यवसाय गर्नुपर्छ कि भन्ने सोचियो। अब विदेश नि त्यस्तै थियो त्यतिखेर, झ्याप मेन पावरमा पैसा बुझाउने, अनि गएर 6 महिना वर्ष दिन कुर्न पर्ने थियो नि त अवस्था त्यतिखेर। अनि गएर मेन पावरमा जाऊ, यता गर उता गर भन्नुभन्दा बरु 1-2 लाख रुपियाँ बढी खोजेर व्यवसाय गरौँ भनेर व्यवसाय गरियो, कुखुरा पालन गरियो पहिला।
ए।
अनि त्यसपछि त्यो नि टिकेन फेरि।
कुन ठाउँमा गरेको थियो?
पोखरा फेदीपाटन।
ए।
अनि त्यो नि टिकेन, त्यही 3 लट भनेको 6 महिना 8 महिना जस्तो चलाइयो। 2 लट त राम्रै भएको थियो, एक लट चाहिँ हाम्रोभन्दा माथिल्लो खोरमा रोग आएर रहेछ, ठ्याक्क हावा लगाइदिएको, हामीले चाहिँ त्यो
पर्दा नलाएर।
पर्दा लाउन नपाएर हामी बाहिर भएको अवस्थामा त्यतिखेर नारायण र म थियौँ नि त पार्टनर। नारायणले के वेयरिङ गर्थे, म प्लम्बर सिक्दै थिएँ त्यतिखेर। अनि गएर ठ्याक्क त्यो हावा चलेको बेलामा हामीले पर्दा लाउन भ्याइएन, त्यो हावा माथिल्लो खोरको हावा हाम्रो रुममा छिरेर अनि गएर सब कुखुरा त त्यही च्याट।
कतिवटा कुखुरा मरे त्यो बेला?
कुखुरा त 1200 हालेको के 700 कि 600 जति गयो होला मरे घाटा।
700 मरे है? घाटा लाग्यो। अनि
त्यतिखेर लगभग म 1.5 लाख, नारायण 1.5 लाख जस्तो घाटा पऱ्यो त, 3 लाख रुपियाँ घाटा पऱ्यो।
3 लाख रुपियाँ। त्यसमा भाडा साडा यता गर्दा त सबै गरेर कि कुखुराको मात्र?
त्यो होइन, कुखुराको लगानी मात्रै, कुखुरा र दानाको लगानीमा 3 लाख रुपियाँ डुब्यो।
त्यो उठाउनु त अब त्यो भाडा यता गर्दा 6 महिनाभन्दा नि बढी लाग्छ, एक वर्षै लाग्छ नि नेपालमा त है।
त्यसपछि तर्सेर छोड्यो हो क्या, फेरि यस्तै भयो भने त हामी त डुबियो।
त्यो छोडेर अनि फेरि केही गरेन?
गरियो त्यो छोड्नु अब यसले राम्रो होला जस्तो भएन भन्ने सोच भयो नि त। अब त्यति भइसकेपछि अनि गएर अब केमा ज्ञान छ त्यही गर्नु पर्यो, मासु सासु काट्ने यताउति सबै आउँथ्यो होइन। अनि गएर त्यसपछि फ्रेस हाउस खोल्नुपर्छ कि भनेर फ्रेस हाउसतिर लागियो, फ्रेस हाउस गरियो। अनि फ्रेस हाउस पनि पहिला 4-5 महिना त राम्रै चल्यो, त्यसपछि प्रतिस्पर्धा बढी भयो क्या। हजुरको एउटा गल्ली हुन्छ नि पोखराको, जुन एउटा गल्ली हुन्छ नि जहाँ मेन बाटोबाट छिरिन्छ, त्यसपछिको गल्ली अन्तिमसम्म हुन्छ नि। पहिला मैले पसल खोल्ने बेलासम्म चाहिँ हजुरको दुईवटा पसल थिए, दुईवटा थिए, एउटा अन्तिममा भनेको त्यो गने नि हुने नगने नि हुने, त्यही पनि गनौँ 3टा थिए होइन। लास्टमा छोड्ने बेलामा चाहिँ 11वटा पुग्यो क्या पसल।
ए।
तिनै गराएको बाँडे नि त, बाहिरको आएर त खान्न।
सही हो।
अनि गएर एकदम घट्दै दिँदाखेरि आफूले भाडा तिर्नु नसक्ने, नघटेर दियौँ व्यापार नहुने, त्यस्तो भयो। अनि गएर त्यस्तो गर्दा गर्दै पनि 1 वर्ष जस्तो चलाइयो। अनि त्यसपछि
नाफाबादीकै फाइदा के ठिकै थियो क्या, जस फाइदामै थियो?
पसलमा चाहिँ घाटा पनि भएन, पहिलो चरणमा फाइदा भयो, पछिल्लो चरणमा चाहिँ घाटा नि भएन, बराबर जस्तो भयो क्या, खाना पेट पाले बराबर भयो क्या।
बराबर पनि भयो। त्यसपछि जापानिज पढ्यो।
अनि त्यसपछि चाहिँ मनले कुरा खेलो क्या मनमा। अनि त्यसपछि चाहिँ के गर्ने के गर्ने के गर्ने भन्ने भयो। त्यतिखेरसम्म मैले घर पासपोर्ट बनाएको छु, यता गरेको उता गरेको छु भन्ने केही थाहा थिएन। अनि गएर के भयो भने एउटा पेज देखेँ फेसबुक चलाउने क्रममा।
ए।
अनि गएर त्यो पेज हेर्दाखेरि पढाइ फ्री र एप्लाई फ्री भन्ने जस्तो कुरो र त्यो पेजमा देखिसके पछाडि अनि एकचोटि गएर बुझौँ न भनेर न्यु रोड बुझ्न गएँ, पोखराको न्यु रोडमा।
यहीँबाट? ए पोखरामै?
अनि बुझ्दाखेरि चाहिँ अनि त्यो रहन नै रहेछ। अब लुट्न त लुट्दा रहेछन् पछाडि, पढिसके पछाडि एउटा एउटा माध्यमबाट लुट्न त लुट्ने, तर पनि सुरुमा चाहिँ त्यो फ्री हो भन्ने बित्तिकै लगभग 50-60 हजार रुपियाँ सुरुमै फ्री हो भने पछाडि त कसले पढ्दैन त नि होइन।
ए हो,
अनि पढियो, डकुमेन्ट दिए पछाडि अनि गएर जस उनीहरूले लुट्ने पनि थिएनन्, कन्सल्टेन्सीले लुट्ने पनि थिएन, आफैले सबै गर्न पाए। अब त्यहाँ जोइन भइसके पछाडि सबै उसैले गरिदिनु पर्ने, गर्न पर्ने डकुमेन्ट नै उसै, डकुमेन्टदेखि लिएर टिकटदेखि लिएर सबै
डकुमेन्टहरू उसैले बनाउनु भयो नि। डकुमेन्ट खर्च भन्छ के भन्छ है, औडा खाले।
कारबारदेखि लिएर सबै उसैले गर्न पर्ने क्या। आफूले गरे पैसा बच्ने थियो, लुट्न पाउँथेनन्।
आफूले गराएर ल्यायो भने यो मिलेन भन्छ, ऊ मिलेन भन्छ, तनाव दिन्छ नि फेरि।
म एकचोटि गएको नि त, म आफै गर्छु भनेर बिहान आग्रीखर्क अब गाडीमै गइयो भने नि बिहान 11 बजेको गाडी चढ्यो भने 4 बजे पुग्छ होइन। तर म दिनको दुईचोटि गएको क्या स्कुलमा, 10देखि
एक दिनमै दुईचोटि स्याङ्जा पुगेर फर्क्यो।
स्कुलमा 10देखि 4 बजेको टाइममा एकचोटि 9:30 बजे पुगेँ त्यही दिन। अनि गएर फेरि पोखरा फर्केँ। अनि पोखरा फर्के पछाडि फेरि यो मिलेन भनेर अनि फेरि गएर 3:30 बजे स्कुल पुगेको छु क्या।
त्यो डकुमेन्टको लागि
अनि त्यसरी बनाइयो, नाम पनि निकालिदियो होइन। अब भन्न त भन्छन् होइन, राम्रो नराम्रो ठाउँ यताउति भन्छन्। अब हामी त अब
के के भन्यो उहाँ त गएपछि यस्तो कमाइन्छ, यति कमाइन्छ, उति कमाइन्छ, अब ऋण त झ्यापझुप एक वर्ष नलाग्दै तिरिन्छ यहीँ भनेर गफ दिइरह होला नि फेरि, कि दिएनन्?
त्यो त दिएँ नि त, धेरै दिएँ नि त्यो काम त।
के के भने?
हजुरको दुईवटा काम गर्न पाइन्छ, एउटा कामले पढ्न यताउति होस्टेल फी तिरेर अलिअलि आफ्नो खर्च चलाइयो भने नि एउटा कामको 1.5 लाख 2 लाख रुपियाँ त कतै जान्न भनेर लगाइदिएँ होइन। दुईवटा काम मजाले गर्न पाइन्छ, 28 घन्टाको कामले स्कुल सिस्कुलको यताउति तिरेर आफूको खर्च पानी कटाइयो भने त्यो एउटा कामले गर्यो, अर्को कामको चोखो बाँच्यो, त्यो भनेको 1.5-2 लाख रुपियाँ बच्ने हो भनेर त उत्साह नि त्यतिखेर त।
त्यो त नि।
अनि हो कि पनि भन्नु पऱ्यो फेरि, ल हेर्नु है, अनि हो कि पनि भन्नु पऱ्यो।
त्यही त, अझै म तिमीलाई ए जापान पुगिन्छ भन्यो। त्यही त, कहिले आएन होइन। फेरि जापान गएकोले जे होस् राम्रै गरेछन् जस्तो लाग्छ। जापान भन्ने पहिला जापान भन्ने सुनिसकेपछि नि हो भन्ने हुन्थ्यो नि त, अहिले पो त्यस्तो छैन।
मेरो फेरि त्यतिखेर के भयो भने मैले थाहा दिएर पढेँ होइन क्या। अब म डुबी पसलहरू व्यवसाय गर्दा गर्दै भएन, अब अचानक एउटा बाटो रोड्नु पऱ्यो नि त, सबैलाई भनियो भने थाहा हुन्छ यताउति, भोलि असफल भइयो भने त फेरि सत्तुर हाँसिने बाटो हुन्छ भन्ने चलन छ नि त गाउँघरतिर।
औडा हुन्छ फेरि भएन यता
अनि गएर त्यसपछि मैले थाहा नदिइकन सिओइआसी मात्रै घर नि सिओइआसी थाहा दिएको मैले। अनि त्यसरी गर्दाखेरि मैले बाहिर सोध्न खोज्नलाई के कस्तो छ भनेर सोध्न पाइनँ क्या, किनकि मैले के भयो भयो अनि पसल नि चलेन, उता फ्रेस के अरे फ्रेसर्सको पसल पनि चलेन, उता पोल्ट्री फार्म पनि चलेन, कुखुरा फार्म।
कुखुरा नि त्यस्तो भयो।
अनि गएर त्यसपछि जे हुन्छ हुन्छ भनेर आँटिएर गरेर कसैलाई नसोधिकन गरेको।
कोरोनाको टाइममा आयो होइन, कोरोना सकिएपछि यता आयो।
ए होइन, कोरोना 72मा भ्याइयो, 73मा मैले पोल्ट्री फार्म गरेँ, 74मा पसल गरेँ, फ्रेस हाउस गरेँ।
पोल्ट्री फार्म बन्द भयो किन एक वर्षमा?
पोल्ट्री फार्म त अब 8 महिनाभन्दा गरिनँ।
ए 8 महिनामा, 8 महिनामा कति लट कुखुरा हाल्यो त?
8 महिनामा 4 लट,
8 महिनामा 4 लट?
45 दिनमा हट्छ त हजुरको।
सही हो।
35 दिन पहिलो लटको कुखुरा 35 दिनमा 3 किलोको बनाएको थिएँ मैले। सुरुको जोस जाँगर भन्ने हुन्छ नि, मिहिनेत।
मेहनत चाहिँ दौडा हान्यो नि।
खोरमा केही कहिलेकाहीँ हुन्छ नि त, केटाहरू आउने होइन, अङ्कलहरू हुनुहुन्थ्यो होइन, कहिलेकाहीँ कुखुरा चल्ला हाल्ने बेलामा खोरा कुर्न पर्छ भनेर खोरभित्रै तास खेलेर नि बसियो क्या।
ए यो रमाइलो हुन्छ नि होइन, नेपाली हेर्न त।
त्यस्तो मिहिनेत गरियो क्या। जस रुममा बस्दाखेरि यता डिस्टर्ब हुन्छ कि भनेर खोरभित्रै तास खेलेर नि बसियो क्या। दलमारा
जापान आइसकेपछि अब आएको त 2-3 वर्ष भइसक्यो है, 3 वर्षै हुन लाग्यो नि,
आएको गएको 11 महिनामा 2 वर्ष पुरा पुगेर यो 12 महिनामा 3मा लाग्यो।
2 वर्ष 3मा लाग्यो। अन्त उहाँ त कन्सल्टेन्सीले एक वर्षमा ऋण तिरिन्छ भन्थ्यो, अब तिमी 2 वर्षमा ऋण तिरिसक्यो
ऋण यस्तो हो, नेपाल
होइन? आएको लगानी चाहिँ होइन,
कमाउन त आएको त्यो लाएको लगानी मात्रै त 6 महिना वर्ष दिनमा नि कमाइयो होला, तर यहाँ कमाइयो यहीँ खर्च भयो क्या बढी।
होइन, त्यो त यस्तो हो नि त, यहाँ आफूले खर्च कटाएर अनि उता पठायो नि त अनि यहाँ पनि।
त्यहाँखेरि पठाउँदा पनि अहिलेको जे आएदेखि र अहिलेसम्मको हिसाब गर्दाखेरि धेरै त कमाइएन, अलिअलि कमाइयो, जस आएको ऋणभन्दा बढी चाहिँ पठाउनु सफल भइयो, त्यही हो।
यहाँ राम्रो हो नि होइन। कतिपयले त अब 2-3 वर्ष भयो ऋण पनि होइन, नेपालबाटै पैसा मगाएर यहाँ गएको फेरि तिरिरहने हुन्छ नि त, देखिन्छ धेरै होइन।
यस्तो कतिपय यस्तो त्यस्ता नि छन्, मेरै साथीहरू छन् होइन, यहाँ बुलेट बाइक लिएर हिँड्ने, यहाँ केटीहरूसित हिँड्ने होइन, गएको फी हाल्न नपाएर घर आएर पैसा मगाएर गएको फी हालेका नि छन्, नभएका होइनन् होइन।
काम त्यही त।
तर तिनीहरूका पछाडि लाएर त हामी भएन नि त, त्यस्ता जस्तै उदाहरणका लागि छन्, तर हामीले त त्योतिर लाउनु त कुरो भएन।
त्यही त। यो राम्रो तरिकाले गऱ्यो भने चाहिँ यो राम्रै कमाइन्छ भन्ने होइन, जापान पनि राम्रै कमाउन सकिन्छ।
अनि
के छ?
कमाइ त छ, कमाइ नभएको नि होइन होइन, तर मेरो सोचाइमा चाहिँ के भयो भने हजुरको जब बिहा गरेर बुढाबुढी भन्छ नि त, डिपेन्डेन्ट लिएर आइन्छ नि त, जस्तै केटी पहिला आएर केटो डिपेन्डेन्टमा आउनु र केटी डिपेन्डेन्टमा आउनु भन्ने हुन्छ नि त, केटो आउने कि केटी आउने भन्ने, एकजना आइसके पछाडि त्यो आएको मान्छेले काम गर्यो भने चाहिँ पैसा कमाइ हुन्छ।
डिपेन्डेन्टमा आउने, जे एकजना डिपेन्डेन्टमा आउने हुन्छ। डिपेन्डेन्टमा नि अहिले त 20 घन्टाभन्दा दिँदैन क्या फेरि।
अहिले घटेको हो, अहिलेसम्म त थियो नि त,
अबबाट त फेरि 20 घन्टा हो नि त, अब जस्तै तिमीले हामीले ल्यायो भने त 20 घन्टा हो नि त।
अबको नयाँ सालबाट भने हो, फिक्स त भएको छैन होइन, तर त्यो सायद फिक्स हुन्छ, किनकि नेपाल जस्तो होइन, यहाँ बोले पछाडि पुरा हुन्छ। नेपालमा त आज बोलेको कुरा भोलि चेन्ज हुन्छ नि त, 10 वर्षपछि पनि लागु हुँदैन, लागु भयो भने आजको भोलि चेन्ज हुन्छ,
कहाँ होइन, 10 वर्षपछि पनि लागु हुँदैन नेपालमा त। कसैले टेर्नु टेर्नु भन्दा नि भन्दैन, नेपालमा त्यस्तै छ क्या, सबै सिस्टमै त्यही छ।
मान्दैन मान्दैन। अनि गएर जे होस् बिहा गरेर दुईजना भयो भने चाहिँ पैसा बच्छ। ए एकजना मात्रै भयो हुँदाको अवस्थाखेरि चाहिँ स्कुल फी तिर्न पऱ्यो, होस्टेल फी तिर्न पऱ्यो, आफूले खान पऱ्यो होइन।
अनि यस्तो हो कि फेरि यस्तो छ, जस्तै हामी सिसाइ गरेर गयो भने के भन्छ भने वर्किङको मान्छेले चाहिँ ए गएको नि बबाल यहाँ कमाउनलाई भन्छ होइन, हामीले फेरि वर्किङलाई राम्रो देखिन्छ होइन।
यस्तो
त्यो वर्किङमा गएपछि राम्रो कि अब गएको राम्रो तिम्रो विचारमा चाहिँ?
त्यो त यस्तो आफू जुन स्टेपमा गइन्छ नि त्यो स्टेपभन्दा माथिल्लो स्टेप राम्रो, जसले पनि भन्ने त्यही नै हो, हामीले भन्ने नि त्यही हो। हामी हिजो भनिन्थ्यो नि, हजुरै आउँदाखेरि सोच्नुभयो होला, हजुर आउनुभन्दा अगाडि यहाँका साथीहरूलाई सोद्धाखेरि यहाँ नआइया दुःख छ भनेर पक्कै नै पनि भने नि त होइन।
भन्छ।
मासाले आफू गयो के अरे हामीलाई किन बोलाउ त अब भनेर भनियो नि।
त्यो त हो। नेपालबाट तिमीलाई अहिले जापान आउनु पऱ्यो के छ यस्तो छ भने काम पाउनु गाह्रो छ भन्यो होइन, अहिले त्यस्तो भन्छ क्या अहिले नि।
हामीले त्यो भन्यो नि होइन। अब हामी आइयो होइन, त्यति सुनेर नि आइयो होइन, अवस्था त्यही नै रहेछ। तर अहिले अब आउने भाइ बहिनीहरूलाई हामीले त्यही भन्यो भने फेरि आफूहरू गयो के अरे हामीलाई किन बोलाउँथ्यो त, आफूहरू ठाउँमा पुगेपछि त भयो हो।
अहिले त आमामा नेपाली कति आयो आमामा, अझ जापान भन्न नि है औडा लाग्छ।
ए नेपाली त कुरा नगर्नु न। अस्ति मैले कुन न्युज सुनेको थिएँ क्या, एक महिनामा 13,000 है समथिङ कति चाहिँ विदेशी भन्ने थियो क्या एक महिना।
होइन, त्यो त दिनका दिन मान्छेको कति गएको छ गएको यार, नेपालमा मान्छे छैन क्या अहिले, युवा त छँदै छैन कि।
त्यस्तरी मान्छे निस्क्यो नेपालमा त बच्चा र बुढापाका मात्रै हो।
त्यही त हो नि, गाउँघरमा त झन् गाह्रो छ अहिले त, लास्टै गाह्रो छ नि।
तिनै बच्चाले नि 1-2 वर्ष बढाएर पासपोर्ट बनाउनुतिर लाग्यो क्या अहिले त।
अनि 12 पास गरेपछि त
12 पास नगरे नि यसो उमेर पुग्ने जस्तो भयो भने कोरिया पढिदिने, अन्त एप्लाई गरिदिने, अनि गएर अन्त भन र 12 पास छ भने चाहिँ जापान एप्लाई गरिदिने, फ्याट्टा आउने।
जापान अस्ट्रेलिया जस स्टुडेन्ट भिसामा विदेशै जान खोज्ने कि, जेमा भए पनि विदेश चाहिँ हिँड्नु पऱ्यो।
सकेसम्म कोरियै ताकिया खान्, कोरिया भएन
कोरिया राम्रो छ नि त्यसै।
भने चाहिँ जापानतिर हेर्ने।
तिमीले कोरिया चाहिँ गरेन, ट्राई गरेन
कोरिया मैले गरिनँ किनकि अब त्यतिखेर अब पढाइ पनि त्यस्तै खासै आउँथेन आफूलाई होइन।
किन?
अब जे पछाडि पनि थिएँ पढाइमा, सुरुमा नेपालमै केही गरौँला भन्ने हो, दोस्रो स्टेपमा ठ्याक्कै जापान आयो, जापान घुम्यो क्या दिमागमा।
जे नेपालमै के गरौँ भन्ने भयो क्या सुरुमा होइन?
अनि त्यो पेजले पनि ठ्याक्कै जापान देखाइदियो, ठ्याक्कै एकैचोटिमा सफल भइयो।
देखाइदियो तिमी ठ्याक्कै यता आइदियो है।
फेरि आउन पनि अब आउनलाई मात्रै सफल भइयो, यहाँ चाहिँ सफल भइयो छैन होइन।
अनि यहाँ नि अब राम्रो रहेछ नि, ऋण सिन तिरिसक्यो, यता ट्याकटुक गरिसकेपछि त राम्रै हो नि त त्यो।
अझै एक वर्ष अब गामबात्य गरियो भने राम्रै हुन्छ जस्तो लाग्छ।
गाउँमा चाहिँ दौरा हानिरहेको है उसो भए।
गामबात्य त अब पढाइमा छैन कि अब काममा गएपछि त अब त्यति घन्टाको हजार रुपियाँ 1200 रुपियाँ दिनु छ, उसले नि फाइदा नखाइ त दिनु छैन। अनि मिसिनभन्दा बढी काम गर्नु भनेकै गामबत्ते गर्नु।
दिनमा कति घन्टा काम गर्छौ?
यस्तो दिनको हिसाब हुन्न होइन। अब यस्तो हो, गाकुसेको रुल चाहिँ हप्तामा 28 घन्टा गर्नुपर्ने छ नि त।
अँ।
अनि कुनै दिन अब 14-15 घन्टा गर्ने गरिन्छ, कुनै दिन 3-4 घन्टा नि गरिन्छ।
अनि एउटा मात्र काम हो कि दुईवटा, दुई तिनवटा जति नै गर्छ तिमीले त? काम मात्रै भनेपछि त अब त्यत्रो पैसा तिरिसक्यो भनेपछि त केही न केही त चाहिन्छ।
जे होस् अहिले नि दुईवटा काम छन्, दुईवटा तिनवटा छन्,
सातै दिन हुन्छ कि काम उसो भए?
सातै दिन त हुन्न। तिनटै काम गरेँ नि अहिले 2 दिन चाहिँ मजाले फ्री छु।
ए, टाइम पनि निकाल्न सकिन्छ।
टाइम छ अब यताउति हुन्छ नि त, गाउँघरको होइन समाजहरूको कार्यक्रम हुँदाखेरि यताउति बिहा व्रत पनि हुन्छ नि त, दाजुभाइहरू भेटौँ यताउति भन्दाखेरि चाहिँ काम छ भनेर छुट्टिन पऱ्यो होइन दाइ।
घुमघाम साथीहरूसँग होइन। अँ, यो चिल गरौँ भन्ने हुन्छ नि त।
यो
यो चिल गरौँ भनेर कसैले बोलायो भने चाहिँ त्यहाँ पुगेकै हुन्छ।
पुगिया
त्यो चाहिँ खत्रै हो क्या है।
काम नि गरिया, अब साथीभाइहरूसित नि भेटिया छ, घुमिया छ, रमाइलो नि गरिया छ, त्यही हो।
रमाइलो पनि गरिएको छ।
टोकियो आएको धेरै भयो होइन, अब सानगाचुमा आएको अहिले 12 भनेपछि 8-9 महिना भयो, 8 महिना पुरा भयो।
कति? 8 महिना त भयो।
नघुमेको ठाउँ कोही नै छैन, सबै भ्याइ।
हो। अँ, त्यति हुन्छ है।
अब जाने दोहोऱ्याएर जाने हो।
ए अँ,
अहिलेभन्दा 2-3 वर्ष अगाडि आएको मान्छे नि गएको छैनन् होला सायद म पुगेको ठाउँ।
अँ, हजुर।
त्यस्तो घुम्ने बस्ने रमाइलो त गर्ने हो नि, के छ र होइन।
त्यस्तो एउटा।
अनि भोलि फेसबुकमा हेर्दा नि ओहो यति यो टाइममा त म यहाँ गएर चाहिँ भन्ने सम्झना त हुन्छ एउटा, हो किन भोलि नेपालमा गएर बसिएला के होला होइन, ओहो यो ठाउँमा त म यतिखेर गएको थिएँ।
अँ, त्यो त हो।
अहिले
जापान आएर होइन, मतलब हुन्छ नि एउटा फिलै एउटा किन आएछु अथवा आएर राम्रै गरेछु भन्ने के भइरहेको त? हुन्छ नि एउटा किन आएछु यार, बरु नेपालमै ठिक थियो भन्ने हुन्छ नि कसैलाई चाहिँ होइन।
नेपालमै ठिक थियो त म त्यो मलाई कहिले नि भएन, किनकि म व्यवसाय गरेर डुबेर आएको नि, त्यो भए पछाडि म नेपालमै ठिक थियो त मलाई भएन।
अँ, त्यो त हो। अँ।
म जसै विदेश जानु छ भने चाहिँ जापान रोजेँ, जापान भयो, फ्याट्ट आएँ। अब सङ्घर्ष त अब जहाँ गए नि हुन्छ, रुम कुनै देशमा कुर्सीमा बसेर पैसा आउँदैन, जहाँ पनि कामै गरेर पाउने हो होइन। कुनै ठाउँमा कम पाइएला, कुनै ठाउँमा बढी पाइएला होइन, त्यो देशअनुसार फरक हुन्छ। तर यहाँ आइयो अब आइसके पछाडि राम्रै छ भनौँ।
जापानमा के अहिले त लास्टै त्यो हुन्छ नि आत्महत्या गर्ने के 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 लास्टै घटेको अहिले यति बेला है। जस एक वर्षभित्रमा धेरै न्युज सुन्यो नि त। कस्तो लाग्छ तिमीलाई?
त्यसमा चाहिँ छन्, त्यसमा छन्, मैले पनि सुनिरहेको छु होइन।
सुन्यो कि सुनेन? हिजो अझै यति बेलै यो पार्कमा एकजना चाहिँ मऱ्यो के के भन्ने होइन न्युज सुनिरहेको थियो यो साइतामा।
हिजो भर्खरै कहाँ के अरे हाम्रै के समूहको अध्यक्ष र लक्ष्मण पाठक भन्ने एनआरएनको अध्यक्ष र उपाध्यक्ष लक्ष्मण पाठकहरू भएर हिजो नि गएको थिए होइन, हिजै गएको होइन, अस्तिको केस हो त फेरि।
एनआरएनको के अध्यक्ष उनीहरूले हालिरहेको थिए।
अनि गएर
अलि त्योभन्दा त्यो 2 हप्ता अगाडि चाहिँ एकजना केटी होइन मऱ्यो भन्ने हल्ला सुन्यो।
यसमा चाहिँ मर्नेको सङ्ख्या अहिले बढ्यो।
के भएको यस्तो है?
के भएको होइन,
एउटा नयाँ स्टुडेन्टहरू आउँछ अब के के हुन्छ यताउता।
पछिल्लो कदमै देख्दैनन् कि भन्ने लाग्छ क्या मलाई। छ नि त कदम हो किन होइन, जापान आइयो ठिक छ, ऋण लाखा यहाँ काम पाइएन त आफ्नो ठाउँमा छ काम, अब काममा नि अब सेउखाइ गर्दै भन्छन् होइन, अब बोल्न सक्दैन, काम गर्न सक्दैन, त्यसलाई सेउखाइ गरिदिएर के गर्ने?
छ नि।
आज त सेउखाइ गरिदिउँला, आज दिन सेउखाइ गर्दा दिन त काम राखिदिएला।
होइन यस्तो हो कि आउँदाको भोलिपल्ट त काम पाउँदैन, जस काम चाहिँ पाउँछ कि जापानमा होइन बिस्तारै।
मैले 3 महिना काम नगरे बस्या हो, अब त्यो बेला म मर्ने पसल गरेर डुबेर जापान आज 3 महिनासम्म काम पाएन।
त्यही त, त्यही त। अँ, कामै भएन है 3 महिना यत्तिकै बस्यो।
होइन, आउँदा एक हप्तामा काम गरेँ, त्यसमा मैले 6 घन्टामा भ्याइयो क्या त कामै।
अँ, ए 6 घन्टा हो नि त भएर।
2 दिन काम गरेँ, 6 घन्टामा भ्याइयो।
अनि कामै के बोलाएन? कि कामै बोलाएन?
बोलान खोइ के भयो अब, त्यतिखेर भाषा नि थिएन, अब के भयो, अब मलाई मात्रै निकालिया भए त मेरो गल्ती हो कि भन्न नि हुन्थ्यो।
किन तिमीले?
हामीसित पसेका ग्रुप जति चारैजनालाई निकालिदियो भनेपछि मेरो गल्ती त रहन्छ।
एउटा भए है अनि कामै भएन।
अनि त्यसपछि कामै भइएन।
ए
अनि त्यसपछि एउटा सुप्पामा एउटा नेपाली दाई, हाम्रै स्याङ्जाकै दाइले सुप्पामा काम छ गर्छौ भन्नुभयो। अनि टाढा थियो, लगभग हिँडेर 35 देखि 40 मिनट लाग्थ्यो।
त्यो त के टाढा भन्नु र त्यही त जापानमा।
जे होइन, जापानमा हिँडेर त टाढा हो नि त फेरि,
यिनीहरू त टाढा हो कि अब त्यहाँ त साइकल साइकलमा जानु त नजिकै हो नि त।
साइकल नै थिएन।
अन्त नयाँमा त कहाँ साइकल हुने के हुने होइन, यस्तो केही थाहा हुँदैन है।
नयाँमा त टाढा हो क्या, 40 मिनट हिँडेर काममा जानु। अनि गएर बिहानको टाइम बिहान उठेर 40 मिनट हिँडेर काममा जाऊ, अनि 12 बजे काम भ्याऊ, 12 बजेबाट 40 मिनट थाकेको शरीर हिँड्दै रुममा आऊ, 40 मिनट लाग्छ।
आयो यता हेऱ्यो उता हेऱ्यो पुरै अनौठो लाग्छ।
1 बजेबाट स्कुल छ।
राति त सुत्दैन
खाना पकाउने कसले? साथीहरूसँग सँगै खाँदा त साथीहरूले पकाउँछन्। जस्तै मैले मात्रै एक्लै पकाएर खान्छु भने त अब खाना कहाँ खाने त नि।
त्यही त।
त्यतिखेर समस्या आउँदो रहेछ क्या। अनि न साइकल छ, अब बसमा जाम आम भने नि भाडा दिने होइन थाहै छैन, सुरुमा भाषा बोल्न आउँदैन। अनि बहुत दुःख पाइयो त्यतिखेर। 2 महिना त्यस्तो काम गरियो। अनि त्यसपछि बिस्तारै बिस्तारै बोल्न जानियो। अनि गएर भने जस्तो सम्मान दिएन। अनि गएर त्यो काम छोडेर अर्को काममा लागेँ फेरि होटलमा। होटलमा 6 महिना जस्तो काम गरेँ। 6 महिना जस्तो काम गर्दाखेरि अब त्यहाँ जस प्लस पोइन्ट भयो,
राम्रै भयो, जस राम्रो भयो अनि अनि
बोल्न नजाने नि उनीहरू जापानिजहरूले सिकाएर जापानिजहरूसित बोलेर हुन्छ कि गरेर
जस काम जान्यो, काम चाहिँ जाने राम्रो छ नि। अनि
काम पनि जाने, परीक्षाहरू पनि दिएँ त्यहाँको, जस पास पनि भएँ।
ए
अनि गएर त्यसपछि त्यहीँ काम गर्ने त्यहाँ सेसानले चाहिँ साइकल पनि बर्थडे गिफ्ट दियो।
ए
अनि गएर त्यसपछि त चिल भयो,
जापानीले तिमीलाई बर्थडे गरेको थियो है साइकल?
साइकल दियो। अनि गएर त्यसपछि त्यसमा साइकलमा नि एउटा कहानी छ, त्यो भन्यो भने अझ लामो हुन्छ, त्यो पछि गरौँला फेरि होइन, त्यो धेरै लामो छ क्या साइकल।
ए होइन, त्यो ठिकै छ। यो नियमको गएको सकिसकेपछि यो सेनमुन गएको खोज्ने बेला हुन्छ नि, त्यो बेला कतिको तनाव हुन्छ, गएको पाउने नपाउने हुन्छ नि। अब मान्छेलाई त गाउँतिरको मान्छेलाई त जसलाई पनि टोकियो जाऊँ भन्ने हुन्छ नि त, त्यो बेला कति गाह्रो हुन्छ?
त्यो हुन्छ, हामीलाई नि त्यतिखेर थियो। मैले त्यो गाह्रो महसुसै गरिनँ त्यतिखेर,
किन कसरी?
किनकि के भयो भने मेरो गाउँको दाईहरू हुनुहुन्थ्यो क्या, फुपू
ए त्यो
पुसाजुहरू यहीँ हुनुहुन्थ्यो होइन, दाई भाउजूहरू। अनि गएर गाउँको आफ्नै आफ्नै दाई अङ्कलको छोरा बुहारीहरू यहीँ हुनुहुन्थ्यो। अनि गएर उहाँहरूले गर्नुहुन्छ कि भन्ने आशमा थिएँ पहिला होइन। अनि गएर उनीहरूलाई नि भनेको थिएँ अब गरौँला नि भन्ने कुरा भयो। अनि गएर ठ्याक्क के भयो भने नेपालबाट सँगै आएको साथी नियोङ्गो गएको पढ्दा पढ्दै, हाम्रो त 18 महिना कोर्स छ नि त, 1 वर्ष पढेर ऊ चाहिँ टोकियो आइसकेको थियो क्या। उसको दिदी भिनाजुले चाहिँ यता सेउखाइ गरिदिएर उताको पैसा छोडेर यता पैसा भरेर यता आइसकेको थियो।
सेखाइ गरेर यता गइरहेको।
अनि गएर त्यो स्कुलमा उसले सेउखाइ गरिदियो। अनि गएर सहजै भयो।
ए अहिले जुन म पढेको त्यसैमा
त्यसैमा उसले सेउखाइ गरिदिएर सहजै भयो। त्यतिखेर सर्टिफिकेट नि केही सबैको खोजेको थियो, हाम्रो चाहिँ खोजेन, छनलाई थियो।
कसै कसैलाई त लास्टै गाह्रो हुन्छ कि यो सेनमुन गएको पाउनु।
होइन यस्तो हो, सुरु सुरुमा गयो एप्लाई गरियो भने चाहिँ गाह्रो हुन्न, अब जति पछि गयो त त्यति गाह्रो हुने त हो। जति विद्यार्थी भरिँदै गयो त्यस विद्यार्थी नअटेका विद्यार्थी हाल्ने कुरो भएन, फालिनु पऱ्यो।
खास त यो निहुङ्गो गएको जहाँ छ त्यहीँ बस्यो भने राम्रो रहेछ कि है। यो ट्रान्सफर भएर अरू अरू सिटी जानलाई चाहिँ झ्याउ छ नि त।
त्यो पनि हो। फेरि हाम्रोमा चाहिँ नियमको गएकोमा सेनमन थिएन क्या समस्या,
त्यसै मात्रै हुन्न कि त्यही ठाउँमा त हुन्छ नि त अरूहरू। उनीहरूले ए
हाम्रो ठाउँमै थिएन क्या, सासेबो भन्ने ठाउँमै सेनमन गएको थिएन क्या, गाउँै हो नि।
पुरै गाउँमै हो क्या? हो, ट्रेन सेन पनि चल्थ्यो कि नै त्यता?
ट्रेन एक लाइन ट्रेन थियो
ए मिनी ट्रेन
होइन, यही जेआर जस्तै एउटा लाइन मात्रै थियो।
जिआर। ए यस ट्रेनमा चाहिँ गाह्रै हुन्थ्यो पाउन, टाइममा चाहिँ पाउँथ्यौँ।
ट्रेन चढ्न पर्ने थिएन क्या, हामी घुम्न जाँदा मात्रै उता उता 18 महिना बस्दाखेरि त्यही दुईचोटि ट्रेन चढ्यौँ होला घुम्न जाँदाखेरि।
ए ट्रेन, ए ट्रेनमा त पैसै खर्च नहुँदो रहेछ त अनि, त्यही भएर पैसा बच्दो रहेछ केटाहरूको।
ट्रेनमा हुन्थेन, ट्रेनमा त अब त्यो कामले पनि दिन्थ्यो, काममा जाँदाखेरि त त्यो केही त हुन्थेन,
अनि त्यतातिर सामानहरू कतिको सस्तो पाउँथ्यो?
सामान त सस्तो पाउँथ्यो।
यहाँ अहिले चामल हेर त कहाँ पुग्यो अहिले, चामल दिनमै खान नसक्ने भइसक्यो त।
यहाँ त महँगो छ नि, यहाँ त छैन। उहाँ हामीले उहाँ सुरुमा जापान आउँदाखेरि 2022 को 11 महिनामा जापान आउँदाखेरि जापान आएको हामी एक हप्ता 10 दिनमा चामल किने हो। त्यतिखेर चाहिँ कति 4800 है 3900 हालेर, ठ्याक्कै भन्न भुलेँ मैले, 4800 कि 3900 हालेर किने हो।
30 केजीको 10 किलोको त 2200मा पाउँथ्यो कि हामी आउँदा, होइन?
ए होइन, 4800 सम्झिनु, 4800मा किने हो।
30 किलो त्यही पाउँथ्यो त्यो बेला। अहिले चाहिँ
अहिलेको उतिखेरको 4800मा किनियो, अहिले आएर टोकियो आएर अनि महँगी आएर नि टोकियो आएर म एक ठाउँ चामल किन्न गएँ होइन, 18,000 भन्यो क्या त्यही चामल,
टोकियो अहिले जहाँ छ कि अलिक महँगै छ कि चामल चाहिँ नेपाली पसलमा होला।
हलाल फुडमा 18,000 भन्नु त नि मेरो त दाँता र पसिना आयो।
हलालले त ठग्छ कि है।
18,000 यो चामल हालेर खाना भन्दाखेरि बरु नेपाली बासमती चामल खान्छु 5-5 हजारको 5-5 किलो किनेर भनेर लाएर अनि बासमती चामल खानु भएको छ।
नेपाली हलालमा नि खै लास्टै महँगो के हो, के गर्छ गर्छ
त्यस्तै छ।
त्यो हेरी हेरी हुन्छ कि कुनै हलालमा सधैँ सामान सस्तो पाउँछ, कसैमा फेरि त्यही महँगो के।
फेरि अहिले चामलको केसमा चाहिँ नेपाली हलाल फुड मात्रै नभएर जहाँसुकै महँगिएको अवस्था नेपालीले महँगाइ नै गर्ने भयो क्या, जहाँसुकै महँगियो त जाने उसले नि बढाउने भयो क्या।
अहिले त महँगो छ, चामल चाहिँ महँगो छ अहिले। जाने यतिकै भएपछि त्यही त।
गाह्रो
भाँडै यही चामलबाट निकाल्ने भन्ने सोच्दा रहेछन् कि कुनै।
लाट्टे एउटा के चामल त यार त्यो यस्तै हो नि, तर 2 मनमा 10 किलो आउँदैन अहिले। अब बढ्दै बढ्दै मात्रै गयो। अहिले त यहाँ कति भइसक्यो, 7,000 कति भइसक्यो यार चामल, 10 किलो 7-8 हजार कति भयो।
5 किलोलाई 10 किलोलाई भनेपछि अब 30 किलोलाई कति पऱ्यो? 7 तिया 21, 2 मन क्रस भइसक्यो।
2 मन त क्रस भइसक्यो कि। गाह्रो छ चामल किन खानु गाह्रो भइसक्यो। अब रामेन खानुपर्छ कि अब जापान बसेर जापानिज गएको त।
कहाँको जापानिजले रामेनै खान्छ, त्यही भात डल्ला खान्छ, 100 रुपियाँको भात डल्ला किन्यो खायो भयो।
ओनिगिरी ओनिगिरी नि महँगो भइहाल्छ नि, अब चामल बढेपछि त ओनिगिरी नि महँगो हुन्छ होला नि त।
त्यो नर्मल नुन मात्रै हालेको ओनिगिरी पाउँछ क्या, अरू केही नहालेको नुन मात्रै हालेको त्यो 108मा पाउँछ क्या। 3 कुने त्यो 108मा पाउँछ।
हामीले त खान सकिँदैन यार त्यो त, हामीलाई हुँदैन कि पुग्दैन, खान त सकिन्छ, खास चाहिँ हुँदैन।
अनि सकिन्छ, तर त्यस्ता 5-7वटा खानुपर्छ। त्यो भनेको 1000 रुपियाँ खर्च हुने हो फेरि।
एक गाँसको पनि हुँदैन, त्यो त झ्याप्नु सकिहाल्दैन।
हामी नेपालीले त एक गाँस पुग्दैन उस्तैलाई,
त्यही त, त्यो हुँदैन कि।
केटीहरूलाई 2 गाँससम्म पुग्ला, हामी केटाहरूलाई काम हान्नेलाई त त्यो पुग्दैन, कम खान्छ नि त केटीहरूले।
ए किन केटीलाई किन दिएको, हामीलाई किन एक घाँस? केटीको सानो हुन्छ र एउटै त हो नि।
होइन कम खान्छ नि त उनीहरूले, लिपस्टिक लगाएको हुन्छ, के लगाएको हुन्छ, अनि पुच्छिएला भन्ने हुन्छ, अनि त्यो भएर कम खान्छ क्या, सानो गाँस खान्छ।
होइन त्यो त त्यो होइन, त्यो त खै त्यो त हेर्नुपर्छ, थाहा भएन।
त्यो चाहिँ मैले देखेको छु
हो कसरी देखायो, प्रत्यक्ष भेटेर देखायो कि? अनि कसरी भेट्छ त तिमीले त्यस्तै त्यस्तै यार?
प्रत्यक्ष भन्दा नि। फ्यामिली मार्टमा काम गर्दाखेरि त्यहीँ गोमी बाहिर फाल्दाखेरि अब के खोल्टी हाल्न पऱ्यो, बाहिर फाल्न पाइएन, अनि गोमी बाक्कु भित्र हुन्छ पसलभित्र, अनि एउटा कप मुखा हाल्यो, गोमी बाक्कु फाल्यो, आधा हात हालिन्छन् आधा मुखा हाल्छन्, गोमी बाक्कु फालेर
जापानिजहरू कस्ता कस्ता हुन्छन् राति फ्यामिलीमा काम गर्दा? औडा नै हुन्छ नि कहिले त,
जापानिजहरूको त कुरै नआएर, अब राति त सबै जाँड खाएर मात्रै आउने।
राति त औडा दिन्छ नि केटाहरू है। त्यो दिउँसो चाहिँ फेरि यस्तो हुन्छ नि,
ए घुँडाभन्दा माथि हुन्छ कपडो।
त्यो भन्दा नि यो जस्तो कि हुन्छ नि, र अब दिउँसो यता त्यता भेट्यो भने होइन लास्टै अब मान्छे ठिक छ नि त, राति भएपछि त आम्मा के भयो जस्तो है, पिज्जा खाएतिर बस्नुपर्छ आम्मा, त्यहीँ झगडा गरेर औडा गर्छ भने
कुरै नआराम जापानिजहरूसित त तुलना गर्नै सकिन्न, अब त्यो कुरा गरे कुरैको दुःख हुन्छ।
देख्दा मात्रै जस्तो होइन बाहिर औडा हुन्छ नि होइन। सही हो।
जापानिजहरू त्यो भएको पनि अब जस्तै अब सुरुमा पढ्दै हुन्छ नि त, सेउगाकुसै सेनमुन गएको दाइगाकुसै पढ्दै हुन्छ नि त, त्यो बेलामा चाहिँ घर बाबुआमासित बस्छन् नि त, त्यतिखेर चाहिँ त्यस्तो हुन्न।
दया परेको
जब 15-16 वर्ष पुगेर बाबुआमाबाट बाहिर बस्छन् नि, छोडेको राखेको बराबर हुन्छ।
औडा हुन्छ नि होइन।
त्यसपछि उनीहरूलाई यो के हो, यो गलत हो, यो राम्रो भन्ने थाहै केही मतलबै हुन्न क्या, जे नि गर्छ क्या।
होइन यहाँ यस्तो के आफैमा डिपेन्ड हुन सक्छ नि, त्यो चाहिँ राम्रो छ कि जसलाई पनि होइन।
अब आफ्नै देश हो, अब उनीहरूले त गर्ने भयो होइन, तर पनि
आफ्नै जे नेपाल पनि यस्तै भइदिएको भए होइन, हामी किन आउनु पर्थ्यो अरे यहाँ त?
नेपाल यस्तो हुनलाई त
100 वर्ष
100 वर्षमा नि गाह्रो छ,
गाह्रो है, त्यही त भने
धेरै गाह्रो छ। हाम्रो 2 पुस्ता भ्याइन पर्छ क्या, 2-3 पुस्ता,
त्यही पनि गाह्रो है, त्यस्तो यस्तो हुँदैन होला।
3 पुस्तामा भ्याइँदा नि गाह्रो होला जस्तो
त्यही त, कहिले सुध्रिन्न कि नेपालमा है, यताबाट खाएको छ उताबाट खाएको छ, त्यो विकासको त कामै छैन नि।
छैन।
हामी अब काठमाडौँबाट घर पुग्न है नमस्कार गर्दै हिँड्नुपर्छ भगवान्लाई, जप्दै जप्दै हिँड्नुपर्छ हो कि होइन, भाकल गर्दै हिँड्नुपर्छ।
आज पहिरो नगोस् होइन, कतै केही नहोस् भन्ने हुन्छ।
त्यस्तो छ यार बाटो। अनि
अब त्यही कुराहरू न, काठमाडौँबाट पोखरा जाँदाखेरि लगभग कति घन्टा लाग्छ बसमा?
7 घन्टा 6-7 घन्टा लाग्छ।
7 घन्टा होइन। अब नाइट चढ्यो भने कति लाग्छ? बेलुका 10 बिहान पुगिन्छ भने बेलुका 10 बजी चढ्यो भने त्यही बाटो यहाँ 2 घन्टामा पुगिन्छ।
अनि जस बिहान पुगिन्छ भनौँ न, पुगिन्न त नि अनि त्यही त, कहाँ लाग्नु।
सट्ट 2 घन्टा पनि लाग्दैन। बुलेट ट्रेनमा गइयो भने आधा घन्टामा पुगिन्छ। त्यही हामी रातभरि हिँड्ने बाटो यहाँ आधा घन्टामा पुगिन्छ। समय बच्यो नि, काम गर्न पाइयो।
ऊ नेपालमा नि प्लेनमा गयो भने त 25 मिनट हो नि, 25-30 मिनट आधा घन्टा भनौँ न।
प्लेनको कुरा होइन नि त, त्यो
यस गाडीमा पनि त्यति लाग्छ।
गाडीमा नि त नेपालको भन्दा यहाँ सजिलो हुन्छ नि। त्यो भनेको विकास हो नि त, बाटोघाटोको विकास हो नि त।
नेपालमा बाटै छैन, अब उस्तै पऱ्यो तिम्रो चाहिँ 4-5 घन्टा जामै पर्छ। अनि त्यही त हो नि, पहिरो गएर कति बेला कहाँ ढुङ्गा लाउँछ भन्ने माथि हेर्दै हिँड्नुपर्छ।
अनि त्यो भएपछि अनि गाह्रो हुन्छ। कुना बस्छ, कुनो र छेउ भन्ने हुन्छ नि त बसहरू गाउँतिर। कुना बस्ने मान्छेले बाटो हेर्दै हिँड्नुपर्छ माथि, कतिखेर ढुङ्गा झर्ने भनेर, त्यस्तो छ।
त्यही त, त्यही त। बाटोमा मन्दिर देख्यो भने त्यसलाई नमस्कार गरेर आज पहिरो नहोस् भन्दै भाकल गर्दै हिँड्नुपर्छ। अनि है मनमा नै सम्झिनुपर्छ, त्यस्तो छ बाटो।
पानी नपरोस्, गाउँतिर पानी नपरोस् भन्नुपर्छ, गाडी फसिन्छ भनेर।
अनि धेरै गाह्रो छ नि नेपालमा त, कहिल्यै हुँदैन जस्तो लाग्छ मलाई त।
गाह्रो छ, गाह्रो खोइ गाह्रो छ। त्यही त भने मैले 3-4 पुस्तापछि अलिअलि विकास भयो होला, नत्र यत्तिको त हुँदै हुन्न।
यतिको भएको भए त विदेशीको हिँड्थ्यो र है, नेपालमै गरेको थियो, अहिले नेपाल झन् बबाल हुन्छ नि।
ए यत्तिको भए त नेपाल धेरै अगाडि हुन्थ्यो कि।
त्यही त, यतिको भए त धेरै अगाडि होइन, अगाडि भइहाल्यो नि, यो त धेरै अगाडि भयो।
सुरुमा अब यहीँ चामल कोदो पठाएको नेपालले, अब क्या अहिले सबै नेपालका युवा जतिलाई जापानले पालियो।
जापान जस विदेशले पालिरह, विदेश पनि टन्नै छन् नेपालीहरू त है।
जापानकै कुरा हेरौँ न, अहिले
विदेश त दिनदिनै है 7-8 हजार गएको भन्छ दिनु छैन नि, छैन।
नेपाली नपुगेको त देशै छैन होला सायद, त्यस्तै लाग्छ। छैन के, प्रत्येक देशमा नेपाली पुगेकै छ,
घरमै हेर न, एउटा घरको एक दुईजना जो छोराहरू कोही छ भने चाहिँ ऊ विदेशै छ क्या, नेपालमा छँदै छैन।
एकैजना भयो नि विदेश छ क्या।
सरकारी जागिर गएको केटाहरू त छोडेर अब विदेशतिर पलायन भइसके।
अनि उहाँ सरकारी जागिर खाएर 25,000 भन्दा आउँदैन होइन।
त्यही त नि, 25,000मा त है नेपालमा के गर्नु त अब, यसो सोध्नु भने त होइन, त्यो गर्नेलाई त राम्रै छ, गर्न त राम्रो छ
यहाँ 25,000ले अब होइन, आफ्नो जीविका मात्रै चल्न त चल्छ, तर प्रगति हुन्न भन्ने कुरा क्या।
होइन। अब हामी जस्तो अब केटाहरूलाई होइन कहिले कता हिँड्छ कहिले के हुन्छ होइन, अब त
यस्तो जीविका चाहिँ चल्छ तर प्रगति चाहिँ हुन्न क्या।
त्यही त नि, गाह्रो छ क्या नेपालमा।